61 लाख कसैले लिएको प्रमाणित गर्छ भने 61 लाख हजुर नमस्कार भनेर उहाँलाई नै दिन्छु। त्यो 61 लाखको विषयमा पनि म स्पष्टीकरण दिँदा दिँदा हैरान भइसकेँ। अब स्टपबोर्ड पनि घरबाटै, हाफ प्यान्ट पनि, बलबन्दी पनि भए भरका खोजेर होइन, बिरामी भएको सिन छ भने त्यो ब्यान्डेज पनि आफैले खोजेर ल्याउनु पर्थ्यो। दिनभरि सुटिङ गरेर 4 बजीतिर एक प्लेट मोमो खुवाउनुहुन्थ्यो, त्यतिमा काम गरेको मान्छे। अब उहाँलाई मैले त्यत्रो पैसा दिन सकेँ होला त, यसो सोचौँ न होइन। अनि दाइ किन यस्तो धेरै धेरै दिएको भन्दा बढाउने बढ्ता भनेर भन्यो भने ए भाइ तिमी चुप लाग भाइ, तिमीलाई थाहा छैन है, म दुई चार दिन पहिला बनाइसकेको छु, यो एकदम के गर्नाले हाइप बढाउनुलाई त एकदम हल्ला गर्नुपर्छ, जे भनेर भए पनि हाइप हल्ला गर्नुपर्छ भन्नाले उहाँले बढाइ बढाइ भन्नु साँच्चीकै भन्नुहुन्छ। अब त्यसपछि अर्को हुनुहुन्छ डाइरेक्टर, चर्की चर्की पत्रकारसँग झगडा गरेर होइन। अब नाम किन भन्नु, एकजना दाइसँग झन्डै हानाहानै भयो, झन्डै हानाहानै गरेको, दाइ यस्तो किन गरेको, ए भाइ झन् हाइप हुन्छ कि भाइ, हाइप हुन्छ कि भाइ हेरे भन्ने। उहाँ रिसाएको होइन, उहाँ पुरानै मित्र हो, त्यस्तो रिसाउने होइन, कुरो पो चर्काचर्की गरे त भन्नु भन्नु। अब अर्को हुनुहुन्छ लेखक सामिप्य राज तिमल्सिना दाइ, मेरो ससुराली खलक पनि है। अब उहाँले नै स्क्रिप्ट लेखेर लभ माग्ने राजा तपाईँले नै खेल्नुपर्छ, तपाईँ माथि नै लेखेको फिल्म हो यो भनेर सबै चिज सरसल्लाह गरिवरी गरेको मान्छे। अब ठ्याक्क फिल्मको प्रचार गर्ने बेला आएर चाहिँ यो पारिश्रमिक महँगो भयो, नेपाली चलचित्र क्षेत्रमा घटाउनुपर्छ भनेर यति लामो त्यो लामो लामो लेख लेख्ने उहाँ नै। अनि दाइ अन्त तपाईँ आफैले चाहिँ त्यस्तो लेख्ने हो त भने म पत्रकार हो, मेरो धर्म हो त्यो अरे, अब आफ्नो सबैको धर्म। अब मलाई त यो बिचमै सिधा त भइसक्यो। स्पष्टीकरण त हिजो दिनु पऱ्यो नि त उहाँले फेरि होइन, ल तपाईँले आज दिनुहोस्, म सत्य कुरा बोल्छु, तपाईँ दिनुहोस् किन भनेको भनेपछि उहाँले टिजर चाहिँ आएको थिएन, टिजरमा जुन त्यो पैसामाथि माग्ने कुरो त्यो सुतेको देखाइन्छ नि पैसै पैसामाथि हो, त्यहाँ 61 लाख खर्च भएको, त्यो भनेको 61 लाख पैसा छापेको थियो त्यहाँ भनेर भन्नुभयो उहाँले होइन। त्यो जिम्मा उहाँको हो, स्पष्टीकरण दिने काम उहाँको हो कि मैले होइन भने बस मेरो धर्म त्यो हो।
जस अब बुझौँ कि हामीले तपाईँले 61 लाख लिएको होइन।
होइन। अब बिचमा एउटा
अब धेरै हुँदाखेरि चाहिँ रकम खुलाउनु मिल्ने ठिकै हुने खुलाइदिनुहोस् न त, के कुरा पर्छ तपाईँले माछा लिएको के होइन, पाएपछि 40,000 लिनु भएकै छ।
हजुर मैले कलाकारिता गर्न पाऊँ, मैले कहिले पारिश्रमिकको कुरा गर्नु नपरोस्, म काम गरेर नपाऊँ, बस त्यति हो। म अभिनय गर्न आएको मान्छे, हिजो सन्तोष पन्त दाईको हिजो आजको कुरामा एक डाइलग खेल्न पाउँदा खुसी भएको मान्छे, म एउटा सानो मान्छे, त्यस्तो ठुलो स्टार भएको पनि होइन, ठुलो मान्छे हुँदै होइन होइन। यो पछाडि हिरो भयो हिरो होइन भन्छ, म पनि भनिरहेको छु म हिरो होइन, म एउटा पात्र हो, एउटा कलाकार हो, म अभिनय गर्न चाहन्छु, बस त्यति हो। अब उहाँसँग हाम्रो फ्यामिली नाता भइसक्यो, आउने जाने भेट्ने गफ गर्ने, एकदम यहाँ अगाडि देखिएका पनि सबैजना एकदम आफन्तै आफन्त जस्तो लाग्न थालिसक्यो होइन। त्यस हिसाबले अब यसको त्यस्तो छुट्टै पारिश्रमिक त्यस्तो केही पनि छैन। सबभन्दा ठुलो कुरा भनेको मैले त्यो सहयोगको आह्वान गर्न पाएँ मैले आज सीता सुवेदी बहिनीलाई। त्यो पनि आउँदा आउँदै बाटोमै त्यो म एकदम व्यस्त थिएँ कि म बागलुङतिर उता लोकेसन हन्टिङ फर्केर आउँदा हिजो मात्रै काठमाडौँ आएको, फेरि यहाँ पनि यता अन्तर्वार्ता त्यता अन्तर्वार्ता, त्यो प्रचार प्रसारको चटारो त्यस्तोमै छु म। अनि त्यो एकदम मलाई चाहिँ त्यो सहयोग गर्न पाएँ भन्दा पनि त्यो आह्वान गर्न पाएँ भन्ने कुरो चाहिँ एकदम खुसी लागेको छ मलाई। त्यस्तो हाम्रो पारिश्रमिकको त्यस्तो कुरा केही छैन। त्यो 61 लाखको विषयमा पनि म स्पष्टीकरण दिँदा दिँदा हैरान भइसकेँ हेर्नुहोस्। अब मुनाल घिमिरे दाई, अब जसको निर्देशनमा टिपन टापन भन्ने मैले कार्यक्रम पहिला काम गरेको थिएँ, त्यसमा चाहिँ त्यो गेटअपहरू सबै घरबाटै बोकेर आउनु पर्थ्यो कि। अब स्टपबोर्ड पनि घरबाटै, हाफ प्यान्ट पनि, बलबन्दी पनि भयो भरका खोजेर होइन, बिरामी भएको सिन छ भने त्यो ब्यान्डेज पनि आफैले खोजेर ल्याउनु पर्थ्यो। अनि यो नकिपोटमा सुटिङ हुन्थ्यो टिपन टापन भन्ने। अब त्यो सुटिङ गरेर पारिश्रमिक पाउने भनेको एक प्लेट मोमो, दिनभरि सुटिङ गरेर 4 बजीतिर एक प्लेट मोमो खुवाउनुहुन्थ्यो, त्यतिमा काम गरेको मान्छे। अब उहाँलाई मैले त्यत्रो पैसा दिन सकेँ होला त, यसो सोचौँ न होइन। अनि दाइ किन यस्तो धेरै धेरै दिएको भन्दा बढाउने बढ्ता भनेर भन्यो मैले, ए भाइ तिमी चुप लाग भाइ, तिमीलाई थाहा छैन है, मैले दुई चारवटा फिल्म पहिला बनाइसकेको छु, यो एकदम के गर्नाले हाइप बढाउनलाई त एकदम हल्ला गर्नुपर्छ है, जे भनेर भए पनि हाइप हल्ला गर्नुपर्छ भन्दा उहाँले बढाइ बढाइ भन्नु।
साँच्चीकै भन्दै हुनुहुन्छ?
अब त्यसपछि अर्को हुनुहुन्छ डाइरेक्टर, चर्की चर्की पत्रकारसँग झगडा गर्ने होइन। अब नाम किन भन्नु, एकजना दाइसँग झन्डै हानाहानै भएको। त्यही त हो, उहाँ नाम पो भन्नु नभए त होइन। अब झन्डै हानाहानै परेको, दाइ यस्तो किन गरेको, ए भाइ झन् हाइप हुन्छ कि भाइ, हाइप हुन्छ कि भाइ भन्ने। उहाँ रिसाएको होइन, उहाँ पुरानै मित्र हो, त्यस्तो रिसाउने होइन, कुरो पो चर्काचर्की पऱ्यो त भनेर भन्नुहुन्छ। अब अर्को हुनुहुन्छ लेखक सामिप्य राज तिमल्सिना दाई, मेरो ससुराली खलक पनि है।
अब उहाँले नै स्क्रिप्ट लेखेर लभ माग्ने राजा तपाईँले नै खेल्नुपर्छ, तपाईँ माथि नै लेखेको फिल्म हो यो भनेर सबै चिज सरसल्लाह गरिवरी गरेको मान्छे अब ठ्याक्क फिल्मको प्रचार गर्ने बेला आएर चाहिँ यो पारिश्रमिक महँगो भयो, नेपाली चलचित्र क्षेत्रमा घटाउनुपर्छ भनेर यति लामो त्यो लामो लामो लेख लेख्ने उहाँ नै। अनि दाइ, अनि सर तपाईँ आफैले त्यस्तो लेख्ने हो त भने म पत्रकार हो, मेरो धर्म हो त्यो अरे। अब आफ्नो सबैको धर्म, अब मलाई त यो बिचमै सिद्धाउला जस्तो गरिसक्यो। हेर्नुहोस् है, स्पष्टीकरण दिँदा दिँदा हैरान छ। हो पारिश्रमिक छ, आपसी समझदारीमा एउटा छ। अब तपाईँको त्यही एक प्लेट मोमोमा काम गरे भनेपछि त्यहीँबाट अनुमान गरिसक्नु।
होइन त, जस्तो यहाँ के भयो भने अस्तिकै प्रेस मिटमा माग्ने राजाकोमा मैले प्रश्न गर्दा तपाईँको निर्माता मुनालजीले 61 लाख दिएको नै हो भन्नुभयो, तपाईँले लिएकै हो, म कर तिर्छु भन्ने, आज फेरि होइन भन्नुहुन्छ।
मैले जति लिएको हो त्यसको कर तिर्छु, आज पनि भन्छु म तिर्छु।
भनेको 61 लाख लिएको होइन हजुरले।
61 लाख कसैले लिएको प्रमाणित गर्छ भने 61 लाख हजुर नमस्कार भनेर उहाँलाई नै दिन्छु।
अस्ति चाहिँ किन त स्टार्टअप त भनेको हल्लाका लागि भनिएको थियो।
अब त्यसपछि त्यो भन्नुभयो, अनि त्यसको स्पष्टीकरण त हिजो दिनु पऱ्यो नि त उहाँले फेरि, होइन? ल तपाईँले आज दिनुहोस्, म सत्य कुरा खोल्छु, तपाईँ दिनुहोस् किन भनेको भनेपछि उहाँले त्यो टिजर चाहिँ आएको थिएन, टिजरमा जुन त्यो पैसामाथि माग्ने बुढो त्यो सुतेको देखाइन्छ नि पैसै पैसामाथि हो, त्यहाँ 61 लाख खर्च भएको, त्यो भनेको 61 लाख पैसा छापेको थियो त्यहाँ भनेर भन्नुभयो उहाँले, होइन? त्यो जिम्मा उहाँको हो, स्पष्टीकरण दिने काम उहाँको हो कि मैले होइन भने बस मेरो धर्म त्यो हो,
जे होस्, अब बुझौँ कि हामीले तपाईँले 61 लाख लिएको होइन।
होइन? अब बिचमा एउटा सहमति,
अब धेरै हुँदाखेरि चाहिँ रकम खुलाउन मिल्ने, ठिक्क हुँदैन खुलाइदिनुहोस् न त, के फरक पर्छ? तपाईँले 5 लाख लिएको पक्कै होइन, 30-40 लाख लिनुभएकै छ।
म त पारिश्रमिक हजुर मैले कलाकारिता गर्न पाऊँ, मैले कहिल्यै पारिश्रमिकको कुरा गर्न नपरोस्, म काम गरेर नपाऊँ, बस त्यति हो। म अभिनय गर्न आएको मान्छे, हिजो सन्तोष पन्त दाईको हिजो आजको कुरामा एक डाइलग खेल्न पाउँदा खुसी भएको मान्छे, म एउटा सानो मान्छे, त्यस्तो ठुलो स्टार भएको पनि होइन, ठुलो मान्छे हुँदै होइन, होइन? यो कसरी हिरो भयो, हिरो होइन भन्छन्, म पनि भनिरहेको छु म हिरो होइन, म एउटा पात्र हो, एउटा कलाकार हो, म अभिनय गर्न चाहन्छु, बस त्यति हो।
अब म back to Mrs Nepal world. हजुरको घरमा पनि मिसेस हुनुहुन्छ, कतै यतै भिडाउने प्रतियोगितामा कतै केही हो? किनकि दाइलाई मैले पहिलादेखि देखिरहेको छु कि केदार दाइलाई यो फ्यामिली हो फ्यामिली भनिरहनु भएको छ नि त, भाउजूलाई पनि यतातिर प्रतियोगितामा ल्याउन सकिँदैन?
हजुर, अब यसमा पनि मेहनत निकै धेरै देखेँ मैले, निकै नै गाह्रो छ क्या त्यो, मतलब उभिनु मात्रै होइन, धेरै थरी तयारी गर्नुपर्ने, धेरै अध्ययन पनि गर्नुपर्ने, पढ्नु पनि पर्ने रहेछ, धेरै गाह्रो रहेछ, होइन? अब त्यो चटारो गर्ने क्षमता यदि कसैले राख्नुहुन्छ भने भाग लिँदाखेरि अब मेरै मिसेसले लिए पनि अरू सबैका मिसेसले लिए पनि फरक नपर्ने रहेछ, तर मेहनत चाहिँ धेरै छ, त्यो चाहिँ सोचेर आउनु पर्यो, त्यही हो। सजिलै आएर उभिँदैमा अथवा चाहिँ राम्री हुँदैमा चाहिँ हुने खालको होइन रहेछ, यो चाहिँ मैले अस्ति नै देखेर गइसकेँ, होइन? 101 आउनुहुन्छ, अब त्यसमा पनि अब पढाइमा को कति, कलामा को कति, केमा को कति भन्ने छ, त्यसैले त्यस्तो दुःख गरौँ र।
ओके, दिपिकाजी, अब जस्तो हजुरलाई पनि यहाँको अतिथि पाइयो, एकदम खुसी लाग्यो। हजुर आइसकेपछि के हुन्छ भने अलिक अब जो आउन चाहनुहुन्छ अरू अलिक इन्करेज हुन्छ कि तपाईँले वा उहाँले बोलिदिनु भयो, उहाँले भन्नुभएको छ जानुपर्छ यस्तो प्रतियोगितामा भन्ने हुन्छ। थोरै भनिदिनुहोस् न, जस्तो हाम्रो नेपाली समाजमा बाहिर निस्किन एकदम गाह्रो छ कि विवाहित भइसकेपछि होइन, जो महिला दिदीबहिनी हुनुहुन्छ उहाँहरूलाई कसरी अब कन्भिन्स गर्नुहुन्छ कि यो प्रतियोगितासम्म आउनुहोस्, तपाईँहरू धेरै सिक्न पाउनुहुन्छ भनेर, थोरै हजुरले त्यो कुराहरू बोलिदिनुहोस् न।
म चाहिँ के भन्न चाहन्छु भने नर्मली अब उहाँले भने जस्तै एउटा ब्युटी मात्रै भएर पनि हुँदैन यो कुरा, किनभने सँगसँगै हामीसँग त्यो कम्प्यासन पनि हुनुपर्छ र त्यो स्ट्रेङ्थ पनि हुनुपर्छ, आफू त्यत्तिकै स्ट्रङ पनि हुनुपर्छ यहाँसम्म आइपुग्नको लागि। र हामीले धेरै होमवर्क पनि गर्नुपर्छ होइन। गाह्रो त छ, गाह्रो भई भई पनि हामीले किनभने अलिकति अगाडि बढ्ने अलिकति तपाईँले क्षमता राख्नुभयो होइन, र फ्यामिलीको पनि सपोर्ट हुन त्यत्तिकै आवश्यक छ भन्छु मैले चाहिँ, किनभने तपाईँको ब्याक सपोर्ट फ्यामिली भएन भने आज उहाँहरू यो ठाउँमा हुनको लागि काहीँ न काहीँ उहाँको फ्यामिली, उहाँको स्पाउजेसहरू एकदम सपोर्ट भएर पनि हो र त्यो कुराहरूले चाहिँ एकदमै मायने राख्छ। र I think सबैभन्दा ठुलो will power नै हो भन्छु म, तपाईँको कन्फिडेन्स, यो कुराहरूलाई चाहिँ कहिले पनि मर्न नदिनु होइन। यो भइसकेपछि त बाँकी भनेको कुरा सपोर्ट, एउटा फ्यामिलीले गर्ने सपोर्ट सधैँ राखिदिनु आफ्नो पार्टनर्सलाई, त्यही नै भन्न चाहन्छु म चाहिँ। हजुर हस्।
मलाई अलिकति थप्नु दिनु न है, यो अघि अलि अपूर्ण भयो कि जस्तो भयो। अहिले चाहिँ मेरो घरको वातावरण कस्तो हुन्छ भने अब छोरा पनि कलाकार हुने होइन, अब श्रीमती पनि कलाकार हुने, म पनि कलाकार हुने हुँदाखेरि चाहिँ त्यो कोठा कोठामा फरक फरक डाइलगको प्र्याक्टिस भइरहेको हुन्छ कि। अब जस्तो अहिले सीताको चाहिँ मण्डलामा नाटक त्यहाँ रिहर्सल भइरहेछ, त्यसको घरमा गर्नुपर्ने होमवर्क जस्तो हुन्छ कि अब यता कोठामा चिच्याइ चिच्याइ डाइलग बोलिरहेको हुन्छ होइन, तल बाटो हिँड्ने मान्छेले के झगडा परेछ आज यो घरमा भन्ने जस्तो भइरहेको हुन्छ। अर्को मेरो के तयारी होला, छोराको के तयारी होला, अनि जस्तो बिहान चाँडै सुटिङमा जाने हुँदाखेरि चाहिँ अब मैले सीतालाई अब बिहानै 4 बजे नै कहीँ छोड्न जानुपर्ने हुनसक्छ होइन, अथवा राति 1 बजे उहाँ सुटिङ प्याकअप भएर कहाँ आउँदै गर्दा कहाँ बिच बाटोसम्म पिकअप गर्न जानुपर्ने भन्दा अब त्यति रमाइलो छैन, गाह्रै नै छ अहिले नै पनि। अब कलाकारी त छोडेर यता लाग्ने कुरो आएन, अब त्यो दुइटै गर्दा झन् के हालत होला। Thank you very much.
मैले विनर्सहरूलाई पनि केही प्रश्न सोध्न चाहन्छु, किनकि आयोजकले त धेरै आफ्नो विषयमा राम्रो भन्नुहुन्छ नै। विनर।
गण्यमान्य व्यक्तित्वहरू उता पर पर बस्नुभएको कृष्ण दाईदेखि लिएर उता डब्बु दाई, सम्पूर्ण दाई दिदी बहिनी काका काकी जो जो हुनुहुन्छ सबैजनालाई मेरो अभिवादन छ। त्यसै गरी अस्तिको म त सँगसँगै थिएँ, अगाडि 3जना क्राउन पहिरेर बसिरहनु भएका उहाँहरूलाई पनि धेरै धेरै अभिवादन छ, बधाई तथा शुभकामना पनि छँदैछ। र यो अर्को अस्तिको कार्यक्रम व्यवस्थित सभ्य भव्य थियो, म पनि त्यसमा जोडिन पाएको थिएँ, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो विशेष गरी यो कार्यक्रम मलाई साँच्चीकै विशेष चाहिँ किन लाग्छ भने यो चाहिँ हाम्रो आमा तथा भाउजूहरूको लागि ल्याएको कार्यक्रम जस्तो लाग्छ कि मलाई। अब जस्तो मिस नेपाल भनेको चाहिँ छोरीहरूको लागि भयो नि त होइन, एकदम बाबुआमाले एकदमै माया गरेर छोरीलाई परी जस्तो बनाएर राखेर त्यस पछाडि के खान्छौ छोरी होइन, कहाँ जान्छौ छोरी, के के चाहियो छोरी, सबै चिज पुर्याइदिए हुन्छ नि त बाबुआमाको घरमा, बाबुआमाको काखमा हो। अब यो चाहिँ नेपाली समाजमा अर्काको घरमा गइसकेपछि त्यहाँबाट भिड्न आउने हो यो होइन। त्यसको लागि चाहिँ त्यो घर एकदमै उर्वर र त्यहाँको वातावरण एकदमै राम्रो हुन जरुरी छ। गाह्रो छ नि त अरूको घरमा बिहा गरेर गएपछि त्यहाँबाट यहाँ भाग लिन आउन पाइएला नपाइएला होइन, श्रीमानलाई रिझाउनु पर्ला होइन, बच्चा बच्ची पनि भइसक्यो होलान् होइन, सासू ससुरालाई रिझाउनु पर्ला, त्यहाँबाट आएर यहाँ आएर यो एक खालको नयाँ क्रान्ति नै हो होइन। यो एउटा कार्यक्रम साँच्चीकै उदाहरणीय मिसेस नेपाल मलाई लाग्छ क्या होइन, किनभने म त एकदमै त्यस्तो सोसाइटीमा जन्मेको मान्छे हो, गाउँमा होइन, आइमाई मान्छे किन बोल्नु पऱ्यो जान्ने भएर भन्ने खालको सोसाइटीबाट म चाहिँ जन्मेर त्यहाँबाट आएको मान्छे हो कि। अनि उहाँहरूको जो प्रस्तुतिकरण पनि हेरेँ मैले पोहोर जुन त्यो होइन 101, त्यो ठुलै भिडन्त थियो नि त त्यहाँनिर, त्यहाँबाट जितेर जानु र यो कार्यक्रमको आयोजना गर्नु एकदमै ठुलो कुरा हो। यसको लागि आयोजक टिमलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो एउटा महिला सशक्तिकरणको लागि एउटा ठुलो कोसेढुङ्गा हो जस्तो लाग्छ मलाई। अब चाहिँ अलिअलि आफ्नो व्यापारको पनि कुरा गरौँ जस्तो लाग्यो। अब माग्ने राजा 6 गते, भदौ 6 गते लाग्दैछ। यो तपाईँहरू लोकप्रिय मिडिया मार्फत यो चिज सबैमाझ पुर्याउन चाहन्छु। सबैजनाले माया गरिदिनु होला। र अर्को एउटा अलिकति गम्भीर विषय पनि म भन्न चाहन्छु। योभन्दा अस्तिको अब हामीले जुन अर्को ओपनिङ गरिरहनु भएको छ, योभन्दा अघिल्लोमा म त्यहाँ चाहिँ 23कोमा चाहिँ म जज थिएँ, एउटा निर्णायक टिममा थिएँ। त्यसको प्रतियोगीहरूमध्ये एकजना चाहिँ अलिकति अनौठो खालको प्रतियोगी हुनुहुन्थ्यो। उहाँ चाहिँ एउटा मात्रै खुट्टा थियो कि। उहाँ चाहिँ नि मलाई जहाँसम्म मैले सम्झेअनुसार उहाँको नाम सीता सुवेदी हो। उहाँ कलाकार पनि नाच्ने मान्छे पनि हुनुहुन्थ्यो। र पछि अस्ति म बागलुङ गइराखेको थिएँ, त्यो जहाजैमा भन्ने एउटा चलचित्रको लोकेसन हन्टिङमा जाँदाखेरि एउटा म्यासेज मलाई फ्याट्ट आयो। त्यो भिडियो म्यासेजमा के थियो भने उहाँ चाहिँ एकदमै बिरामी, क्यान्सरबाट पीडित भइराखेको र उहाँलाई आर्थिक सहायता आवश्यकता परेको भन्ने एउटा सूचना मैले सानो भिडियो पाएँ। पछि हेर्छु उहाँ त चिनेकै मान्छे हो। अनि मैले बुझ्दाखेरि चाहिँ उहाँ नै अहिले उहाँहरूसँगै प्रतिस्पर्धामा भाग लिनुभएको र उहाँले प्रतिस्पर्धामा चाहिँ एमएस नेपाल इन्टरनेसनल एक ब्याच अगाडि, उहाँभन्दा एक ब्याच अगाडि उहाँले चाहिँ त्यो उपाधि पनि जित्नुभएको मान्छे हुनुहुँदो रहेछ। म पनि त्यहीँनिर थिएँ। त्यो कारणले गर्दा मेरो तर्फबाट पनि केही सहयोग गर्न सक्छु कि भनेर भर्खरै आउँदा आउँदै बाटोमै बनाएको एउटा योजना अनुसार चाहिँ मैले उहाँलाई चाहिँ एउटा सानो सहयोग आयोजक मार्फत चाहिँ उहाँलाई पुर्याइदिनु होला भनेर चाहिँ भन्नु। हजुर, धेरै छैन, 51,000 रुपियाँ चाहिँ मैले उहाँलाई चाहिँ मेरो तर्फबाट टक्र्याउन चाहेँ। र यो टक्र्याएको भन्दा ठुलो कुरा चाहिँ सबैजनाले सहयोग गरेर उहाँलाई बचाउँ भन्ने चाहिँ आह्वान चाहिँ मेरो ठुलो हो।
त्यसको लागि सबैले यसमा हातेमालो गरिदिनु होला भनेर म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
Thank you so much for this wonderful initiation.
त्यहाँ भेट्न जाँदाखेरि चाहिँ मलाई पनि खबर गर्नु होला भन्न चाहन्छु। म पनि सकभर उहाँलाई भेट्न जान चाहन्छु। Thank you very much.
धेरै धेरै धन्यवाद यो सहयोगका लागि। पक्कै पनि उहाँको उपस्थिति, उहाँको केही शब्दले नै माहौल कति उत्सवमय बन्न जान्छ र झनै अब यसमा त उहाँको साथ हामीले पाइरहेका छौँ। यो साथका कारणले गर्दा पनि मिसेस नेपाल वर्ल्ड 2025 अझै भव्य र सभ्यताका साथ आयोजना हुन गइरहेको कुरामा हामी विश्वस्त पनि छौँ। र यही क्रममा हाम्रा डायसमा रहनुभएका हाम्रा कोर टिम मेम्बर्सहरूलाई thank you so much भन्दै special thank to Manish Mundra sir as well. हाम्रो Mrs Nepal World 2025 is powered by Savitri Kanchenjunga अगरबत्ती र यसै कम्पनीका चेयरम्यान हुनुहुन्छ Manish Mundra sir. Thank you so much भन्न चाहन्छु। विशेष त मिसेस नेपाल वर्ल्ड सुरु भइरहँदाखेरि सधैँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा साथ पाइरहेका छौँ सावित्री कञ्चनजङ्घा अगरबत्तीबाट र विशेष त अगरबत्ती भनिरहँदाखेरि हामीलाई दैनिकी जीवनमा बिहानको समयमा पूजा गर्ने समयमा हामीले प्रयोग गरिरहेका हुन्छौँ र योभन्दा पनि विशेष गृहिणीसँग सम्बन्धित प्रडक्ट उत्पादन गर्दै आइरहँदाखेरि महिलासँग निकै नै घनिष्ठ एउटा सम्बन्ध पनि जोडिरहेको छ सावित्री कञ्चनजङ्घा अगरबत्तीले। र यही कारणले गर्दा एउटा व्यवसाय अथवा बिजनेसमा मात्र सीमित नभइकन महिला सशक्तिकरणका निमित्त पनि केही योगदान पुर्याउनुपर्छ भन्ने उद्देश्यका साथ सावित्री कञ्चनजङ्घा अगरबत्तीले सदैव मिसेस नेपाल वर्ल्डमा साथ सहयोग पुर्याउँदै आइरहेको छ। यस कारणले गर्दा पुनः धन्यवाद सम्पूर्ण टिम र विशेष त चेयरम्यान मनिष मुन्द्रा सरलाई। उहाँको लागि एकचोटि जोरदार तालीले सम्मान व्यक्त गरिदिन अनुरोध गर्दै, with this we have heard the words from the meaningful speech or the meaningful thoughts from all our core team members. र यस पश्चात हामी प्रश्न उत्तर सेसन राख्न गइरहेको हुनाले to all our media personalities, to all our special people out there जो हामीलाई सपोर्ट गर्नको लागि उपस्थित हुनुभएको छ, if you have any questions or if you have any queries, कति कुराहरू क्राइटेरियाका कुराहरू हुन सक्लान्, अडिसनका कुराहरू हुन सक्लान्, केही पनि प्रश्नहरू भए, विनर्स अर्गनाइजर्सहरूसँग प्रश्नहरू भए, now it's time to place your questions. Mic म पास गरिदिँदैछु।
नमस्कार, म गोपी कृष्ण, आर्टिस्ट खबरबाट। मिसेस नेपाल वर्ल्ड आयोजकले आन्सर दिनुभयो हुन्छ। यो पटक के फरक भन्नेमा अहिले सरले भन्नुहुन्थ्यो नेपालभन्दा बाहिरकाले पनि भनेर, अलिक बुदागत रूपमा 24भन्दा 25 चाहिँ के फरक भनेर बताइदिनुहोस् न एकचोटि।
सो निश्चय पनि भनौँ न 24भन्दा 25 वर्ष नै फरक छ र यसमा हामीले रिजनल ठाउँमा जस्तो विभिन्न रिजनल अडिसनहरू हुन्छ, त्यो रिजनल अडिसनलाई सहयोग होस् भनेर हामीले रिजनल च्यानलहरूलाई पनि यस वर्ष समातेको छौँ, लिएर सहकार्य गर्दैछौँ। केही नामहरू यहाँ बोर्डमा देख्नुहुन्छ, हाम्रो चेकर बोर्डमा पनि केही नामहरू अझै हामी थप्दैछौँ कि पहिला चाहिँ हामी काठमाडौँबाट मात्र अनाउन्स गर्थ्यौँ यो कार्यक्रम। अहिले चाहिँ हामीले सातै प्रदेशको सातवटा विभिन्न प्रदेशको सातवटा राजधानीमा त्यहाँ रिजनल पार्टनर्सहरूलाई हामीले जोडेर सम्पूर्ण भनौँ न देशैभरिका सहयोगी प्रतियोगीहरूले चाहिँ त्यसमा सहभागिता जनाउन सक्नुहोस् भनेर हामीले त्यो प्लेटफर्म हरेक प्रदेशमा क्रिएट गर्दैछौँ र अन्तर्राष्ट्रिय मञ्चमा विदेशमा पनि हामीले यसलाई प्रमोट गर्दैछौँ। सो हाम्रो आशा के छ भने यस वर्ष हामीले देशलाई पहिला पनि समेटेका थियौँ, यसपालि हाम्रो उपस्थितिबाट समेट्दैछौँ र विदेशलाई पनि हामी समेट्दैछौँ। सँगसँगै कार्यक्रममा विगतका वर्षहरूभन्दा अझै पनि हामी समाज जस्तो विकट भनौँ न एउटा तराईको महिलाको पीडादेखि लिएर विकट कर्णालीका पीडाहरूलाई यो मञ्च प्रदान गर्दैछौँ, जहाँ उहाँले जुन जे भोग्दै आइरहनु भएको छ, जे समाजमा विवाहित महिलाको समस्याहरू छ, त्यसमा काम गर्नको लागि हाम्रो विनरहरूले चाहिँ यसपालि एकदमै मेहनत गर्नुहुनेछ। र हाम्रो लास्ट इयरको विनर डेन्टल क्याम्पेनमा उहाँ लाग्नु भएको थियो, उहाँ आफै पनि डेन्टिस्ट हुनुहुन्छ। यस वर्षको जो विनर हुनुहुन्छ उहाँ चाहिँ रुरल कम्युनिटीमा, रुरल लोकालिटीमा गएर चाहिँ काम गर्ने प्रयासमा हुनुहुनेछ यस वर्षको।
विजेता।
Thank you. जस्तो अघि हाम्रो कलाकार केदार प्रसाद घिमिरेले भन्नुभयो कि उहाँले अतिथि भएर आउनुभएको थियो, अगाडि विजेता हुनुभयो, जो विजेता अहिले क्यान्सर पीडित भएर क्यान्सरसँग लडिरहनु भएको छ, त्यो पनि फोर्थ स्टेजको क्यान्सर। डक्टरले 20 दिनमा तपाईँको मृत्यु हुन्छ भनेर डेट घोषणा गरेको थियो कि उहाँको। आज उहाँ एक महिना भइसक्यो उहाँलाई क्यान्सर भएको, 20 दिन त कट्यो, तर पनि उहाँ हिम्मत हार्नु भएको छैन। तर सबैभन्दा ठुलो दायित्व चाहिँ मिसेस नेपाल वर्ल्डको हुन्छ होला, किनकि तपाईँहरूको विजेता हो, तपाईँहरूले सुन्दरता मात्रै बाहिर देखाउने होइन कि उहाँलाई दुःख पर्दाखेरि सहयोग गर्नुहुन्छ होला। भनिदिनुहोस् न कति सहयोग गर्नुभयो, गर्न बाँकी छ कि? किनकि एउटा कलाकारले एउटा अतिथिले त 51,000 दिनुभएको छ भने तपाईँहरूले त राम्रै सहयोग गर्नुभएको छ होला।
म रकम खुलाउन चाहन्न, तर यहाँलाई प्रमाण चाहिन्छ भने हामी उहाँलाई चाहिँ पर्सनली भिजिट गरेको थियौँ र भिजिट गर्दाखेरि चाहिँ सकेसम्म हामीले चाहिँ के प्रयास गऱ्यौँ भने यो हाम्रो फ्यामिलीको प्रयास हो होइन, इन्टरटेनमेन्ट सँगसँगै विजेताहरू, यस वर्षको विजेताहरू पनि उहाँलाई गएर आफ्नो तर्फबाट जे सहयोग गर्न सक्नुभयो त्यो पक्कै गर्नुभयो। हामीले पछिल्लो हप्ता उहाँलाई भिजिट गरेको थियौँ उहाँको निवासमै गएर, र आगामी दिनमा पनि उहाँलाई रिबन इन्टरटेनमेन्टबाट र व्यक्तिगत रूपमा पनि हामीले जे सहयोग गर्न सक्छौँ त्यो पक्कै नै गर्नेछौँ, किनभने उहाँ हाम्रो गर्व हुनुहुन्छ। उहाँको कारणले पनि मिसेस नेपाल कतिपय ठाउँमा चिनिएको छ र यो सबैको मञ्च हो भनेर उहाँको माध्यमबाट पनि मिसेस नेपाल चिनिएको छ। सबैको लागि एउटा साझा मञ्च हो भनेर उहाँले चिनाउनलाई ठुलो सहयोग गर्नुभएको छ र हामी निरन्तर उहाँको सम्पर्कमै छौँ र आगामी दिनमा पनि हाम्रो साथ सहयोग उहाँलाई रहनेछ।
ओके, अब मेरो प्रश्न संसारकै सबैभन्दा महँगा माग्ने बुढा आदरणीय कलाकार केदार प्रसाद घिमिरेलाई, किनभने संसारकै महँगा माग्ने बुढा हुनुहुन्छ उहाँ। अब हजुर यहाँ भइसकेपछि पेजेन्टको कुरा त थोरै गर्नुपर्छ, किनकि तपाईँ त जेन्ट्स हो होइन, लेडिज भए अलिक बढी हुन्थ्यो। दिपिकाजीलाई एकछिनमा गरौँला। तपाईँ नेपालकै सबैभन्दा महँगो अभिनेता, संसारकै सबैभन्दा धनी माग्ने बुढा, हरेक फिल्ममा त अब तपाईँको पारिश्रमिक 61 लाख भन्ने त भइ नै सक्यो। अब हरेक कार्यक्रममा पनि यसै गरी अतिथि भएर जाँदाखेरि पनि त तपाईँको पारिश्रमिक बढ्यो होला नि त, किनकि हरेक कार्यक्रममा त यतिकै हिँडिँदैन। कसैले अप्रोच गर्न खोज्यो भने तपाईँलाई कसरी अप्रोच गर्छन् अथवा तपाईँको अलिक फरक भयो कि भन्ने मेरो प्रश्न।
हजुर, यो चाहिँ यस्तो खालको हो यो कार्यक्रम चाहिँ होइन। मिसेस नेपाल चाहिँ मितलाई घिउसितै मितलाई तरबारसितै भने जस्तो